जनयुद्ध लडेका महिलाहरूको चरित्रै केही होइन भने जस्तो पारेर त ध्वस्त पार्न त खोजे, तर यी आफै भौतिक रूपमा सिद्धिनेवाला छन् कि यी आफै भौतिक रूपमै नेपाली जनताले चाहिँ यिनलाई चाहिँ धुलिचट पार्ने छ, मार्ने नै छन्, सिद्ध्याउने छन् कि यस्तो अपराध पनि गर्ने हो त।
होइन, तपाईँले यस्तो कुरा बोल्नु मिल्दैन, तपाईँले यस्तो कुरा गर्नु मिल्दैन, वैचारिक रूपमा जाउँ।
तपाईँले जे गल्ती गर्नुभयो गर्नुभयो, अब तपाईँले सार्वजनिक रूपमा के अरे चाहिँ हामी जनयुद्ध लडेका व्यक्तिहरूसँग मात्रै माफी माग्ने होइन, तपाईँको चाहिँ हामी जनयुद्ध लडेको तबकासँग मात्रै तपाईँले माफी माग्ने होइन, तपाईँले आम नेपाली जनताको माझमा माफी मागेर यो भिडियो जति सक्दो चाँडो तपाईँले खारेज गर्नुपर्छ, अनि मात्रै ठिक हुन्छ। तपाईँले यो भिडियो खारेज नभइन्जेलसम्म, तपाईँले आम माफी नमागेसम्म तपाईँले चाहिँ मोबाइल स्विच अफ गरेर तपाईँले धार पाउनुहुन्न। तपाईँले गल्ती गरे हो किन? गल्ती नगरेको भए टेकल गरेर आउनुहोस् न यहाँ। यदि जनयुद्ध काल थियो भनेदेखि, यदि जनयुद्ध काल थियो भने प्रकाश सपुत नामको कपुत अहिले डेमकेयर भइसक्थे, सिद्धिसक्थे। हामी त अलि धैर्यवान भएको छौँ, अलि हामी चाहिँ त्यो खालको चाहिँ सहन सक्ने क्षमताको विकास गर्न थालेका छौँ। र पो मैले यसो भन्दैछु त, यो सानो कुरा हो, तपाईँ भन्नुहोस् त, उनका छोरीबेटी छैनन्? छाती ठोकेर भन्छु म, छाती ठोकेर भन्छु, यदि प्रमाण ल्याउनु भयो भने, यदि प्रमाण ल्याउनु भयो भनेदेखि तपाईँको म यो देशबाट राजनीतिबाट त हात धुन्छु धुन्छु, त्यसपछि म यो देशको नेपाली माटोबाटै हात धुन्छु। म त्यति बेला आफूले आफूलाई चाहिँ सजाय दिएर चाहिँ म आफूले आफूलाई चाहिँ आफ्नो चाहिँ फरिया खोलेर सर्ट खोलेर म फाँसीमा लड्किन तयार छु कि, तर प्रमाण ल्याउनु पर्यो नि। भावनामा खेल्ने, मानवीय संवेदनशीलतामा खेल्ने, प्रतिष्ठामा खेल्ने नीच अपराधी पतित तपाईँलाई सम्झिँदाखेरि त मलाई त घृणाको थुक जमाएर आउँछ, थुक्क।
तर उहाँले राम्रो काम पनि गर्नुभएको छ नि त। दर्शक नमस्कार अनि हार्दिक स्वागत छ। हामी समसामयिक विषयवस्तुमा कुराकानी गर्न लागि माओवादीका जिउँदो शहीद भनेर चिनिने भावना विद्रोहीसँग विशेष कुराकानी गर्दैछौँ। विशेष गरी पीर गीतलाई लिएर यति बेला माओवादी खेमामा चर्को चाहिँ विरोधका आवाजहरू सुनिएको छ र 10 रेक्टरको भूकम्प नै गएको भन्ने समाचारहरू आइरहेको छ। यहाँलाई स्वागत छ विद्रोहीजी, नमस्कार।
यहाँहरूलाई पनि धन्यवाद।
आराम हुनुहुन्छ तपाईँ?
आराम छु, आराम त होइन, आराम त के भन्ने, यहाँ त एकतिरबाट चाहिँ देशभक्ति आन्दोलनमा समर्पित हुँदा हुँदा गरियो चाहिँ शान्ति प्रक्रियापछि एमसिसी विरुद्ध चाहिँ होल्टामा आन्दोलन 3 वर्ष जति गरियो।
होइन, आज रातो वीर हुनुभएको छ नि तपाईँ।
अब चाहिँ दलाल देशद्रोही अनि चाहिँ डाका कुख्यात साला राता मण्डलले सेता मण्डलले सबले मिलेर चाहिँ एमसिसी पारित गरिहाले।
होइन, तपाईँकै पार्टीका शीर्ष नेताहरू
अब त्यसको मेरो होइन क्या, तपाईँ अब चाहिँ मेरो भन्ने कुरै रहेन क्या यहाँ त चाहिँ तपाईँको अब यो देश, तपाईँको अब यो देश, ए मित्र, यो देश अब चाहिँ एउटा चाहिँ के अरे चाहिँ देशद्रोही कि देशभक्त भन्ने कुरामा ध्रुवीकरण छ कि हामी त्यसमा छौँ कि हामी काङ्ग्रेसभित्रका देशभक्तलाई चाहिँ आफ्नो मान्छौँ, एमालेभित्रका देशभक्तलाई आफ्नो मान्छौँ, माओवादीभित्रका देशभक्तलाई आफ्नो मान्छौँ।
होइन, नेकपा माओवादी सरकारमा छैन त त्यसभन्दा। होइन
अब हिजो को के कुन चाहिँ राजनीतिक पार्टीसँग के सम्बन्ध छ भन्नेतिर हामी नजाउँ।
होइन, यतापट्टि आउँ।
तथापि
यो गीतलाई लिएर तपाईँहरू किन यति साह्रो आतङ्कित हुनुभयो,
हो, तथापि हामी आतङ्कित भएका होइनौँ। हामी किन आतङ्कित हुने यस्ता त हामी किन आतङ्कित हुने यस्तासँग?
किन आक्रोशित हुनुभयो तपाईँहरू?
तर हामी आतङ्कित भएनौँ, हामी जे हो त्यही भएका हौँ। तपाईँको
के हो त तपाईँहरूको आधिकारिक धारणा के हो यो गीतको विषयमा?
यो अरू केही होइन, अरू केही होइन, सुन्नुहोस् म प्रश्न पार्छु।
ठ्याक्कै भन्नुहोस् तपाईँले।
तपाईँको यो सरासर माओवादी सिद्ध्याउने, मूलत कम्युनिस्ट सिद्ध्याउने यो के अरे चाहिँ प्रोपोकान्डा हो, यो डिजाइन हो। अहिले माओवादी सिद्ध्याउनको लागि चाहिँ अमेरिकी साम्राज्यवादले त्यो खेल खेलिरहेछ। भोलि त्यसपछि अब चाहिँ एमाले भित्रका उसका चाहिँ पाल्तु जनावरहरूलाई चाहिँ उसले संरक्षण गर्छ, एमाले भित्रका सच्चा कम्युनिस्टहरूलाई पनि सिद्ध्याउँछ, दोस्रो कार्ड त्यहाँनिर फाल्छ। र अहिले पहिलो कार्डमा तपाईँको उसले के गर्यो हेर्नुहोस् त ल, म तपाईँलाई प्रश्न पार्छु है त। 3 वर्षदेखि हामी देशभक्ति आन्दोलन गर्ने क्रममा एमसिसी विरुद्ध हामीले चाहिँ ज्याद छेड्यौँ, लड्यौँ।
होइन, तपाईँ यतापट्टिको विषयवस्तुमा आउनुहोस्, दायाँ बायाँ कुरो नगर्नुहोस् तपाईँ, ठ्याक्कै तुदिपट्टि आउनु।
होइन त्यो म आउँदैछु, आउँदैछु। होइन, साम्राज्यवादले कहाँ कसरी के कसरी खेल खेलिरहेछ भन्ने कुरा यो के अरे चाहिँ प्रकाश सपुत नामको कपुत पनि एउटा साम्राज्यवादीको एउटा गोटी भएको हिसाबले मैले त्यो कुरा जोड्न बाध्य भयो कि नत्र म जोड्नै थिइनँ कि। तपाईँको हिजो एमसिसी विरुद्ध आन्दोलन गर्दाखेरि पनि के अरे चाहिँ त्यहाँ सत्तासीन माओवादीहरूलाई तिमीहरूले एमसिसी पारित गर्न पट्टि लागेनौ भनेदेखि तपाईँको चाहिँ के अरे चाहिँ हेगमा लान्छौँ, कटघरामा लान्छौँ, थुन्छौँ, अनि त्यसपछि महाअभियोग लाउँछौँ भनेर दुनियाँ भने त्यो भएर चाहिँ माओवादीलाई चाहिँ एउटा 12 बुँदे व्याख्यात्मक टिप्पणी गर्न बाध्य बनाए। सत्ताका त्यहाँभित्रका माओवादीलाई त्यसरी सिद्ध्याए। बाहिरका जो पनि आन्दोलनकारी चाहिँ विप्लव वैद्यहरूको झुन्ड छ नि, त्यहाँभित्र पनि अमेरिकी साम्राज्यवादले एमसिसीको नाममा पैसा खुवाएर कमिसन खुवाएर आन्दोलन तोड्न बाध्य बनायो के। तपाईँको चाहिँ फातिमा आउनुभन्दा अगाडि विरोध सभा गर्नुपर्छ पर्दैन? फातिमा गएर चाहिँ किन गइसकेपछि किन विरोध सभा गरे? तपाईँको कुकर बम, तपाईँको चाहिँ दोस्रो संविधान सभाको चुनाव बहिष्कार हुँदाखेरि यहाँ चाहिँ अनगिन्ती बम पड्किने, देशै नहराउने एमसिसीको आन्दोलनमा चाहिँ किन बम पड्केन? भोलिपल्ट चाहिँ तपाईँको चाहिँ खाली प्रेसर कुकर किन राखियो?
होइन, हामी आज यहाँ प्रकाश सपुतको कुराकानी गरिरहेका छौँ, वीर गीतको कुराकानी गरिरहेका छौँ।
अनि हो म त्यहाँ जोड्दैछु। अनि त्यसपछि एमसिसी पारित हुने दिन चाहिँ पुरो पछि उत्तर ठप्प पार्नु पर्नेमा, अनि त्यसपछि सडक किन खाली गरे, रातिसम्म चाहिँ सडक अवरुद्ध गर्ने हामी थियौँ हो। यसरी चाहिँ क्रमबद्ध रूपमा चाहिँ के अरे चाहिँ सत्ताभित्रका माओवादीलाई सिद्ध्याउने, सडकका माओवादीलाई सिद्ध्याउने, हामीदेखि बाहेकलाई चाहिँ हरेक किसिमका चाहिँ अस्त्र प्रयोग गरिरहेको छ कि। तपाईँको चाहिँ अब अहिले आएर अब के गर्नु त, चुनाव त आयो, चुनाव त आयो गाँठी, बा सबै खालका माओवादी एक ठाउँमा आउने हुन् कि बा चाहिँ अहिलेसम्मका चाहिँ गरेको अस्त्रले चाहिँ काम नगर्ने हो कि भनेर चुनावको लागि चाहिँ प्रकाश सपुत नामको कपुत काडिनेर बाहिर फालिरहेछन्। यो प्रकाश सपुत नामको कपुतले कुनै भावनामा बगेर, कुनै चाहिँ एउटा साँच्चै कलाकार भएर चाहिँ, साँच्चै रङ्गकर्मी भएर चाहिँ उसले यो भिडियो ल्याइराखेको छैन। ऊ एउटा चाहिँ अमेरिकी साम्राज्यवादको डिजाइनमा इसारामा चलेर कमिसन खाएर परिचालित भएर त्यो इसारामा लागेर चाहिँ उसले यो माओवादीहरूलाई चाहिँ अझ बढी चाहिँ ध्वस्त पार्ने, सिद्ध्याउने, खरानी पार्ने, चुनावमा जिरो होस् भन्ने हिसाबले चाहिँ चुनावलाई इङ्गित गरेर कार्ड फालिरहेछ।
होइन, उहाँ विशुद्ध कलाकार हो, उहाँलाई यस्तो आरोप लगाउन पाइँदैन तपाईँले।
हो क्या विशुद्ध कलाकार? उहाँ अमेरिकी साम्राज्यवादको एउटा चाहिँ पाल्तु कुकुर हो के।
होइन, तपाईँले त्यसो भन्न पाउनुहुन्न।
अमेरिकी साम्राज्यवादको गोटी हो।
देशको सम्मानित
किन भन्न पाउँदिनँ? किन भन्न पाउँदिनँ?
कलाकारलाई तपाईँले अपमान गर्न पाउनुहुन्न।
के को सम्मानित कलाकारहरूमा त तटस्थ हुनुपर्छ। सम्मानित कार्यकर्ता, सम्मानित कलाकार हो भनेदेखि त तपाईँको हिजो माओवादी जनयुद्धमा लागेका चाहिँ म अहिलेका चाहिँ यो चैते हाउरे भाउरे महिलाहरूपट्टि जान्न, जो साँच्चै जनयुद्ध लडेका पीडित महिला साथीहरू, एउटा चाहिँ नाफाको जीवन बिताएका चाहिँ महिला साथीहरू हुनुहुन्छ नि, त्यस्ता महिला साथीहरूलाई हिजो तपाईँको चाहिँ पार्टीले पनि उपेक्षा गर्यो, यो आफैले ल्याएको गणतान्त्रिक व्यवस्था राज्यले पनि उपेक्षा गरेको छ।
हो, तपाईँले स्वीकार्नुभयो त, यही कुरा त चित्रण गरिएको छ।
हो सुन्नुहोस् न, म आउँछु, न रिल नकाटोस् न। र सँगसँगै चाहिँ समाजले पनि उपेक्षा गर, त्यही त सुन्नुहोस् न, होइन त्यही त सुन्नुहोस् न, हो सुन्नुहोस् न हो।
हिजो तपाईँ पार्टीले सम्बोधन गरेन, सरकारले सम्बोधन गरेन भनेर तपाईँ रुँदै हिँडेको होइन। हिजो
र अहिले चाहिँ हो हामी पार्टीबाट उपेक्षा भएका छौँ, राज्यबाट उपेक्षित भएका छौँ। यस्ता हामी उपेक्षितहरूको त चराको घाउमा मलमपट्टि लाउनु पर्ने हो नि त। यी पत्रकार, साहित्यकार, कलाकार भनुदाहरूले के, सरी मैले भनुदा भने तपाईँलाई भनेको होइन, र चाहिँ त्यो गर्नुपर्ने हो नि त। तर चाहिँ एउटा चाहिँ चराएको घाउमा मलमपट्टि लाउनुको साटो चाहिँ एउटा चाहिँ राज्यबाट, एउटा पार्टीबाट उपेक्षित भएका, दर्दनाक स्थितिमा के अरे चाहिँ परेका, एउटा आँसु पिएर बाँचेका, एउटा चाहिँ नाफाको जीवन बिताएका महिलाहरूलाई समाजमा पनि स्थापित हुन नहुन् भन्ने खालको एउटा चाहिँ कार्ड फालेको होइन। साम्राज्यवादको चाहिँ ग्रान्ड डिजाइनमा परेर तपाईँको चाहिँ कसले चुनाव हार्छ कसले चुनाव जित्छ भन्ने सरकारको कुरा होइन। यहाँ त के भनेदेखि आम नेपाली महिलाको प्रतिष्ठाको सवाल हो, आम जनयुद्ध लडेका चाहिँ महिलाको प्रतिष्ठाको सवाल हो। तपाईँको चाहिँ कि भलै के अरे चाहिँ प्रकाश सपुतले बनाएको जस्तो भिडियो भएको भए पनि त हुन्थ्यो नि। त्यो भिडियो यथार्थमा आधारित छँदै छैन, छँदै छैन। तपाईँको त्यो भिडियो यथार्थमा आधारित छँदै छैन। एकातिरबाट त्यहाँ चाहिँ सुन्नुहोस् हो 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 म भन्छु तपाईँको चाहिँ तपाईँको हिजो तपाईँको के अरे जुन माओवादी आन्दोलनमा, जुन माओवादी आन्दोलनको पृष्ठभूमिमा त्यो कुनै भएकै कुरा होइन।
के के भएको छ त्यहाँ, के कुरामा आपत्ति हो तपाईँहरूको, ठ्याक्कै भनिदिनुहोस्।
म त भोगेर आएको मान्छे हो नि। म 53-54 सालको पूर्णकालीन भूमिगतमा कार्यकर्ता हुँ कि त्यहाँभित्रको चाहिँ जनयुद्धकालीन संस्थापक कार्यकर्ता हुँ। हिजोदेखि लडेर आएको मैले त्यहाँ थाहा छैन, त्यहाँ भएका हरेक वस्तुस्थिति घटनाक्रमहरू मलाई थाहा छ नि। हो, मलाई पार्टीले उपेक्षा गरेर आफ्नो ठाउँमा छ, राज्यले उपेक्षा गरेर आफ्नो ठाउँमा छ, तर जे हो त्यही सत्य कुरा मैले बोल्नुपर्छ कि मलाई रिस उठ्यो भन्दैमा जे पनि बोल्दिनँ, त्यो होइन नि त।
होइन, तपाईँले छातीमा हात राखेर भनिदिनुहोस्, तपाईँ जनताको आवाजमा हुनुहुन्छ, के कुरामा आपत्ति हो तपाईँको यो गीतमा?
हो हो होइन होइन छातीमा हात राखेर होइन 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 सुन्नु न, छातीमा हो सुन्नुहोस् न, छातीमा हात राखेर म सत्य कुरा मैले के भन्छु भने उहाँ प्रकाश सपुत नामको कपुतले जुन भिडियो बनाएको छ त्यो भिडियोमा भयो जस्तो कुनै पनि हालतमा अहिलेसम्म केही पनि भएको छैन। र त्यो भिडियोमा के छ भनेदेखि जनयुद्ध लडेकी महिला चाहिँ विदेश गएको भनेर देखाएको छ। हो, आम नेपाली महिला होइन, आम नेपाली महिलाहरू विदेश गएका छन्, आफ्नो ठाउँमा छ। आम नेपाली महिला विदेश गएर पनि चाहिँ बन्धकमा परेका छन्, बेचिएका छन्, लुटिएका छन्, खोसिएका छन्। हाम्रै देशमा त दिनदिनै चाहिँ के अरे बलात्कारका घटनाहरू हुन्छन् भने विदेशमा नहुने कुरै भएन। हाम्रै देशमा त चाहिँ नेपाली नारीहरू सुरक्षित छैन भनेदेखि त्यहाँ चाहिँ सुरक्षित हुने कुरै भएन, त्यो छन्। तर माओवादी जनयुद्ध लडेर के अरे चाहिँ लडेका महिलाहरू त्यहाँ गएका होइन नि त। ए बाबा, हिजो पानी पनि खान नपाइकन आज त भात खान पाइन्छ, दुःख सुख पानी पनि खान पाइन्छ, सुत्न पनि पाइन्छ, तपाईँसँग यसरी गफ गर्न अभिव्यक्ति स्वतन्त्रता पनि छ। यहाँ त अहिले त चाहिँ हो भलै हाम्रो लागि दुःख सङ्घर्ष आन्दोलन छोडेको छैन, आफ्नो ठाउँमा छ, दुःख त अहिले पनि दुःख पाइरहेको छौँ, तथापि पनि हिजोको कन्डिसन हेर्दा आज सुख छ नि त। तपाईँको हिजोको कन्डिसनमा हामी पानी पनि नखाइकन लड्थ्यौँ, भात खान त परै जाओस्। हिजोको कन्डिसनमा हामी चाहिँ नसुती रातभरि नसुती नसुती नै लड्थ्यौँ, मस्त निद्रा लाग्छ, ओहो दुश्मन आयो कि भनेर जुरुक्क उठेर हामी हिँड्थ्यौँ। त्यो खालको कन्डिसन छैन नि त। तपाईँको आफन्तहरूबाट टाढिएर चाहिँ हामी हिँड्थ्यौँ, त्यो खालको कन्डिसन त अहिले छैन नि त। भनिसकेपछि त्यो कन्डिसनबाट खुकुरीको धारमा जीवनलाई राखेर त्यो उसबाट चाहिँ गुज्रेका के अरे जनयुद्ध लडेका महिलाहरू आज आएर त्यस्तो निच त्यस्तो काममा चाहिँ लाग्छन्। बरु नेपाली महिलाहरू, नेपाली माटो के अरे चाहिँ जनयुद्ध लडेका महिलाहरू देश छोड्नुको सट्टा, त्यस्तो व्यवसायमा लाग्नुको सट्टा बरु पानी खाएर बाँच्न तयार छन्, बरु कुचो झाडु लाएर बाँच्न तयार छन्, बरु गिटी कुटेर चाहिँ बाँच्न तयार छन्, बरु तपाईँको चाहिँ आलु बेचेर साग बेचेर खान तयार छन्। बरु त्यति मात्रै नलागेर केही सिप चलेन भनेदेखि बरु चाहिँ आफ्नो फरिया खोलेर अनि त्यसपछि आफ्नै घाँटीमा पासो लाएर मर्न तयार छन्, तपाईँको चाहिँ विष खाएर मर्न तयार छन्। ए बाबा, हिजो मार्न पनि मर्न पनि तयार भएका महिलाहरू आज त्यस्तो निच घृणित त्यस्तो काममा त्यस्तो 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 उसमा काहीँ लाग्छ नि? पत्याउने कुरा हो यो। सरासर चाहिँ प्रकाश सपुत नामको कपुतले, प्रकाश कपुत हो, अब त हिजोसम्म चाहिँ कलाकार भनेको देशको गहना हो भनेर प्रकाश सपुतलाई मैले एकदमै मान्थेँ, गर्व गर्थेँ। ओहो धेरै चाहिँ तपाईँ हामी जस्तो चाहिँ अलिक बढी सहकारी, अलिक बढी चाहिँ क्लोजली नमिले पनि आखिर नामले गर्दा भए पनि चाहिँ ओहो प्रकाश सपुत हाम्रो देशको गहना हो भनेर म बडा उहाँलाई चाहिँ रेस्पेक्ट गर्थेँ कि। तर आज प्रकाश सपुत, प्रकाश कपुतले चाहिँ चिनिनु भएको छ। त्यस्तो निच पतित काम गर्नुहुन्छ। ए बाबा, तपाईँको घरमा छोरीबेटी छैन? हामी तपाईँको आमाले जन्माएको छोरी नभए पनि त हामी के अरे जनयुद्ध लडेका महिलाहरू, तपाईँको आमाले जन्माएको छोरी नभए पनि त जनयुद्ध लडेका महिलाहरू नेपाली आमाले, तपाईँ जस्तै नेपाली आमाले जन्माएको महिला त हो नि त, होइन? अनि त्यसपछि तपाईँको नेपाली चेलीबेटी त हो नि त, जनयुद्ध लडेको महिला तपाईँको नेपाली चेलीबेटी होइन? तपाईँ हाम्रो नेपाली माइतीबाट, नेपाली नागरिकबाट, नेपाली माइतीबाट त्यस्तो ध्वस्त पार्नुहुन्छ, त्यस्तो खरानी पार्नुहुन्छ, जबकि पार्टीबाट उपेक्षित भएको छन्, अनि राज्यबाट उपेक्षित भएको छन्, राज्यले सम्बोधन गर्न सकेका छैन, पार्टीले सम्बोधन गर्न सकेका छैन।
हो, अब यो तपाईँहरू उपेक्षित हुनुभयो भनेरै चाहिँ प्रकाश सपुतले त्यो चाहिँ अन्याय गर्न मिल्दैन, सिधा सोधा जनताको रगत पसिना उ गर्न मिल्दैन भन्नुभएको छ उहाँले।
हो, सुन्नुहोस्, होइन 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 होइन, ए बाबा होइन, ए मित्र होइन, ए मित्र होइन, तपाईँले कसरी बुझ्नुहुन्छ, कसरी बुझ्नुहुन्छ? यो भिडियोले गर्दाखेरि त राज्यबाट उपेक्षित, पार्टीबाट उपेक्षित, सबै कुराबाट उपेक्षित। आफन्तहरूले के भन्छन् चाहिँ, तैँले के खाइस् माओवादीबाट, तैँले जनयुद्धबाट के खाइस्, यत्रो चाहिँ घाइते अपाङ्ग भइस्, दिनदिनको औषधि खान्छस् तिमीहरू, अनि त्यसपछि 8-10 हजारको दबाईले चाहिँ महिनाको 8-10 हजारको तल औषधिले पुग्दैन, हामी ह्याँ गरेर कति दिन तँलाई औषधि खुवाउने, कति दिन बचाउने, तँलाई कति दिन के सहयोग गर्ने, तैँले के खाइस्, के लछारिस्, अनि के नापिस्। हिजो चाहिँ तपाईँको चाहिँ हिजोको चैतेले यत्रो घर बनायो, हिजोको चैते मन्त्री भयो, हिजोको चैतेले यत्रो चाहिँ आफूलाई चाहिँ प्रगति गर्यो, तैँले के गरिस् भनेर आफन्तहरूले पनि चाहिँ तिरस्कार गर्ने, आफूले ल्याएको व्यवस्था गणतन्त्रले पनि तिरस्कार गर्ने, पार्टीले पनि तिरस्कार गर्ने। अनि त्यसपछि अनि सामाजिक तिरस्कार गर्नको लागि यो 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 प्रकाश सपुत नामको कपुतको भिडियोले अनि त्यसपछि सामाजिक उपेक्षित हुनको लागि पनि त्यहाँ सघाउ पुर्याएको छ क्या। तपाईँको सामाजिक रूपमा उपेक्षित भयो कि भएन? तपाईँले त्यो भिडियो हेरेर चाहिँ भन्नुहोस् कि त्यो भिडियोको कथावस्तु, तपाईँको भिडियोको सङ्गीतमा तपाईँ नबग्नुहोस्, भिडियोको सङ्गीतमा भावनामा तपाईँ नबग्नुहोस् कि तपाईँको हामी जस्तो चाहिँ कलमजीवी सिपाही, हामी जस्तो चाहिँ म चाहिँ एउटा पार्टीको क्याडस पनि, एउटा क्रान्तिकारी सिपाही पनि हो र म चाहिँ पत्रकार पनि हुँ, त्यो नाताले पनि मैले तपाईँसँग चाहिँ आग्रह अनुनय विनय गर्छु।
होइन, अब तपाईँहरूको माग के हो?
हामीले सुन्नुहोस् न,
अब तपाईँहरू कसरी लड्नुहुन्छ, कसरी अगाडि बढ्नुहुन्छ?
हामीले सुन्नु, हामीले त चाहिँ त्यो चिजको कथावस्तुमा चाहिँ टेक्ने हो कि त्यो चिजको धरातलमा टेक्ने हो कि त्यो भिडियोको कथावस्तु के हो त, त्यो भिडियोको धरातल के हो त भन्नेतिर तपाईँ जाने हो कि त्यो भिडियोको धरातलले, त्यो भिडियोको कथावस्तुले त समाजमा चाहिँ हामी स्थापित भयौँ कि हामी ध्वस्त भयौँ, हामी खरानी भयौँ। तपाईँको चाहिँ जनयुद्धसँग रिस उठ्यो भन्दैमा, कुनै माओवादी नेतासँग रिस उठ्यो भन्दैमा रिस उठ्यो अरे के, तपाईँले चाहिँ कुनै माओवादीसँग उसलाई चाहिँ मन परेन अरे रिस उठ्यो अरे के, त्यहीसँग इङ्गित हुने नि। तर हामी निर्दोष जनयुद्ध लडेका चाहिँ महिलाहरू जो कि चाहिँ सारा चाहिँ नाफाको जीवन बिताउनु परेको छ, जिउँदो शहीद हुनु परेको छ, यता पनि दुख्छ उता पनि दुख्छ, सारा चाहिँ आँसु पिएर बाँच्नु परेको छ। त्यही माथि उसले पनि भस्म खरानी पार्ने। तपाईँको चाहिँ मैले अघि भने नि, कलाकार, पत्रकार, साहित्यकार भनेको त चराको घाममा मलमपट्टि लगाइदिने काम हो कि तपाईँहरूको। अनि झन् सिद्ध्याइदिने, झन् खरानी पारिदिने, सिद्धिएकै छ, खरानी भएकै छ, त्यही माथि खरानी भयो भनेर चाहिँ उडाइदिने, हावै आएर उडाइदिने, यो त गर्नु भएन नि त। भनेपछि
होइन, अब ठ्याक्कै भन्नुहोस्, तपाईँहरूको माग के हो, कसरी अगाडि बढ्नुहोस् तपाईँहरू?
अब प्रकाश सपुतले के गर्नुपर्छ भनेदेखि अब तपाईँले जे गल्ती गर्नुभयो गर्नुभयो, अब तपाईँले सार्वजनिक रूपमा के अरे चाहिँ हामी जनयुद्ध लडेका व्यक्तिहरूसँग मात्रै माफी माग्ने होइन, तपाईँको चाहिँ हामी जनयुद्ध लडेको तब्कासँग मात्रै तपाईँले माफी माग्ने होइन, तपाईँले आम नेपाली जनताको माझमा माफी मागेर यो भिडियो जति सक्दो चाँडो तपाईँले खारेज गर्नुपर्छ, अनि मात्रै ठिक हुन्छ। तपाईँले यो भिडियो खारेज नभइन्जेलसम्म, तपाईँले आम माफी नमागेसम्म तपाईँले चाहिँ मोबाइल स्विच अफ गरेर तपाईँले धार पाउनुहुन्न। तपाईँले गल्ती गरे हो किन? गल्ती नगरेको भए टेकल गर्न आउनुहोस् न, यहाँ आउनुहोस्, स्टार अनलाइनमा भावना विद्रोहीसँग तपाईँ चाहिँ बहस गर्न आउनुहोस्, टेकल गर्न आउनुहोस्, भिड्न आउनुहोस् त, आउनु सक्नुहुन्छ तपाईँ? तर तपाईँ किन सक्नुहुन्छ? तपाईँ अपराध गर्नुभएको छ, गल्ती गर्नुभएको छ, अनि त्यसपछि तपाईँ चाहिँ एउटा चाहिँ भिडियो फाल्नुभयो, अनि एउटा भिडियो गोटी फालिसकेपछि तपाईँ चाहिँ मोबाइल स्विच अफ गरेर बस्नुभएको छ। तपाईँले मोबाइल स्विच अफ गरेर बस्न पाउनुहुन्छ? तपाईँले मोबाइल स्विच अफ गरे पनि हेर्नु, प्रकाश सपुत नामको कपुत, म तपाईँलाई कपुत भने बाध्य तपाईँले गराउनु हो कि बाध्य तपाईँले गराउनु हो। त फेरि चाहिँ कपुत नबनिकन भोलि तपाईँले सपुत पनि भन्न सक्छु कि, तपाईँ वीर नेपाली आमाको सपुत छोरा पनि भन्ने मैले भन्न सक्ने दिन आओस् कि। तर तपाईँले भिडियो खारेज गर्नु पर्यो र तपाईँले आम भिडियो के अरे चाहिँ के अरे चाहिँ के भन्छ खारेज गर्नु भएन भनेदेखि र आम माफी माग्नु भएन भनेदेखि तपाईँको मैले व्यक्तिगत हिसाबले भन्नुपर्छ र आम नेपाली जनताले उहाँलाई बाँकी राख्छन्।
यदि गर्नु भएन भने के गर्नुहोस् तपाईँहरू?
तपाईँको चाहिँ हिजो जनयुद्ध लडेका हामी सिपाही अरे, हिजो जनयुद्ध लडेका हामी योद्धा अरे, हामीले उहाँहरूलाई मात्रै गर्नुपर्छ। हिजो हामीलाई पानी खुवाएर बचाउने जनता छन्, हिजो हामीलाई चाहिँ सुत्न सेल्टर दिएर बचाउने जनता छन्, हिजो हामीलाई चाहिँ यो वा त्यो ढङ्गबाट चाहिँ सहयोग गर्ने चाहिँ नेपाली जनता छन्। नेपाली जनतालाई यिनले हाड खोर बाँकी राख्छन्, नेपाली जनताले यिनलाई दिलचोट पार्छन्। यिनले त हामीलाई चाहिँ प्रतिष्ठाको हिसाबले, विचारको हिसाबले, बौद्धिकताको हिसाबले त यिनले ध्वस्त पार्न हामीलाई खोजे, त्यसरी चरित्रिक हिसाबले त हामीलाई ध्वस्त पार्न त खोजे होइन। के अरे चाहिँ जनयुद्ध लडेका महिलाहरूको चरित्रै केही होइन भने जस्तो पारेर त ध्वस्त पार्न त खोजे। तर यी आफै भौतिक रूपमा सिद्धिनेवाला छन् कि, यी आफै भौतिक रूपमै नेपाली जनताले चाहिँ यिनलाई चाहिँ धुलिचोट पार्ने छ, मार्ने नै छन्, सिद्ध्याउने छन् कि। यस्तो अपराध पनि गर्ने हो त?
होइन, तपाईँले यस्तो कुरा बोल्नु मिल्दैन, तपाईँले यस्तो कुरा गर्नु मिल्दैन। वैचारिक रूपमा जाउँ, सहमति गरौँ, उहाँलाई सन्देश दिउँ, सहमतिमा ल्याउँ।
होइन होइन होइन, हामी त होइन होइन, होइन, हामी त वैचारिक बहस गर्नेमै छौँ, हामी त वैचारिक होइन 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 ए मित्र, हामी त वैचारिक बहस गर्नेमै छौँ, अझै त हामी वैचारिक बहस गर्नेमै छौँ।
उहाँले यसरी धम्की दिनु मिल्दैन तपाईँहरूले, कानुनभन्दा माथि कोही छैन। वैचारिक सहमति, आपसी सहमति गर्नु पर्यो तपाईँहरूले।
अघि मैले आउँदा आउँदै पनि भने के अरे चाहिँ प्रकाश सपुतलाई चाहिँ तपाईँहरूले चाहिँ मध्यस्थताको भूमिका खेलिदिनुहोस्, स्टार अनलाइनले मध्यस्थताको भूमिका खेलोस् र चाहिँ हाम्रो यसरी चाहिँ सहकार्य होस्। हिजो उहाँले जे गल्ती गर्नुभयो त्यो गल्तीलाई चाहिँ हामीले चाहिँ रियलाइज गर्न हामी छुट दिन्छौँ र चाहिँ हाम्रो साँच्चै चाहिँ कलाकार, पत्रकार, साहित्यकारहरूसँग चाहिँ नजिकको त्यो खालको चाहिँ आत्मीयता, सामिप्यता होस् भनेर त हामी भनिरहेका छौँ। तर चाहिँ मैले अघि भने नि तपाईँको चाहिँ तपाईँले चाहिँ त्यो यसो भन्न पाउनुहुन्छ भन्नु पनि त्यो हामीले गर्ने होइन कि आम नेपाली जनताले गर्छन् कि, मैले गर्नुपर्छ र भावना विद्रोही गर्नु पर्दैन नि त।
होइन, तपाईँहरूले चाहिँ प्रकाश सपुतलाई सिद्ध्याउँछौँ, मार्छौँ नि त भन्न पाउनु भएन नि त।
म त होइन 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 होइन, तपाईँको मैले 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 अघि भने नि भावना विद्रोही अब के अरे चाहिँ भावना विद्रोही अर्काको संवेदनशीलतामा खेल्दिनँ।
संविधानभन्दा कानुनभन्दा माथि कोही छैन। तपाईँले ल्याउनु भएको संविधान होइन, हिजो तपाईँले ल्याएको गणतन्त्र होइन।
भावना विद्रोही सबैलाई माया गर्छे, प्रेम गर्छे, अनि चाहिँ के अरे चाहिँ झुक्छे, कम्प्रोमाइज गर्छे। एउटा चाहिँ नेपाली नागरिक, नेपाली माइती हो उहाँ पनि होइन, नेपाली आमाको छोरो हो। मेरो उहाँप्रति चाहिँ उहाँ सधैँ चाहिँ सहानुभूति, सदा सहायता छ। तर मैले सहेँ भन्दैमा आम नेपाली जनताले सहँदैन नि त, कहाँ सहन्छ कि आम नेपाली जनताले सहँदैन नि त। यो भनेको सानो कुरा हो, यो चरित्रको कुरा हो, यो प्रतिष्ठाको कुरा हो। तपाईँको एउटा नेताले, एउटा मन्त्रीले कहाँ राष्ट्रघात गरो, कहाँ जनघात गरो, कहाँ भ्रष्टाचार गरो भन्ने कुरा जस्तो हो। यो भनेको त चाहिँ एउटा चाहिँ चरित्रको कुरा हो कि। एउटा कुनै पुरुषले चाहिँ एउटा चाहिँ केटी जिस्कायो, एउटा कुनै पुरुषले चाहिँ गर्लफ्रेन्ड बनायो, एउटा कुनै महिलाले चाहिँ बोयफ्रेन्ड बनायो, अनि त्यसपछि कोहीसँग साइड खेलो भन्ने जस्तो मात्रै कुरा हो। यो सानो कुरा हो। सम्झिनुहोस् त, छातीमा हात राखेर सम्झिनुहोस् त, यो कस्तो मानवीय संवेदनशीलताको कुरा हो, कस्तो अस्मिताको कुरा हो, कस्तो चरित्रको कुरा हो। नेपाली समाजमा यो कुरालाई के भन्छन्? यो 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 ठिक कुरा हो, यो जायज कुरा हो। अनि नेपाली जनताले मार्दैनन्, सिद्ध्याउँदैनन् प्रकाश कपुतलाई मार्दैनन्? मार्छन् मार्दैनन् भन्नुहोस् त। तपाईँको चाहिँ के अरे चाहिँ यदि जनयुद्ध काल थियो भनेदेखि, यदि जनयुद्ध काल थियो भने प्रकाश सपुत नामको कपुत अहिले डेमकेयर भइसक्थे, सिद्धिसक्थे। हामी त अलि धैर्यवान भएको छौँ, अलि हामी चाहिँ त्यो खालको चाहिँ सहन सक्ने क्षमताको विकास गर्न थालेका छौँ। र पो मैले यसो भन्दैछु त, यो सानो कुरा हो। तपाईँ भन्नुहोस् त, उनका छोरीबेटी छैनन्, उनका छोरीबेटी छैनन्? जबकि राष्ट्रताको लागि, जनतन्त्रको लागि एउटा इमान्दार भएर, हिजोको राज्य व्यवस्थाको लागि चाहिँ धावा बोल्दै नयाँ राज्य व्यवस्था ल्याउँछु, गणतन्त्र ल्याउँछु, म यो देशको सिपाही हुँ, म यो देशको योद्धा भन्दा चाहिँ एउटा देशभक्त नेपाली चेलीमाथि, देशभक्त योद्धामाथि, यो त उहाँको आफ्नै चेली जस्तो होइन, देशभक्त योद्धा, देशभक्त नेपाली चेली, क्रान्तिकारी चेली, क्रान्तिकारी सिपाही चेली को अस्मितामा धावा गर्ने, धावा खेल्ने, त्यस्तो नेपाली नारीको, नेपाली चेलीको इज्जतमा, चरित्रमा खेल्ने यो उहाँलाई अधिकार छ? के साँच्चै चाहिँ माओवादी जनयुद्ध लडेका महिलाहरू त्यसो गर्छन् त? काहीँ हो?
होइन
यहाँ प्रमाण ल्याउनुहोस् के, प्रमाण मात्रै ल्याउनुहोस्, उहाँले प्रमाण मात्रै ल्याउनुहोस्। यदि त्यसो गर्छन् भनेदेखि प्रमाण मात्रै ल्याउनुहोस् प्रकाश सपुतले, म फाँसीमा लड्किन तयार छु, फाँसीमा लड्किन तयार छु। उहाँले प्रमाण ल्याउनु भयो भनेदेखि म एक सेकेन्ड पनि म चाहिँ गर्दिनँ। म आफ्नो चाहिँ के भन्छ गल्ती स्वरूप, ओहो यस्तो पो रहेछ त साँच्चै चाहिँ, मैले गल्ती नगरे पनि जनयुद्ध लडेका महिलाहरूले यस्तो पो गल्ती गरेछन् भनेर म प्रतिनिधि पात्रको रूपमा म गल्ती स्वीकार्छु। ल प्रमाण ल्याउनुहोस् त, प्रमाण मात्रै ल्याउनुहोस्, प्रमाण मात्रै ल्याउनुहोस्, म एक सेकेन्ड रहन्न के, म आफ्नो लागि सजाय म आफैले दिन्छु के। त्यस्तो पनि त्यस्तो अपराध गर्नुहुन्छ, त्यस्तो अन्याय गर्नुहुन्छ, त्यस्तो ध्वस्त पार्नुहुन्छ मान्छेलाई, त्यस्तो सिद्ध्याउनुहुन्छ।
होइन, तपाईँले प्रकाश सपुतलाई सम्पर्क गर्नु भएको छ तपाईँहरूले?
प्रकाश ए बाबा, ऊ त अपराध गरेपछि त, एउटा अपराधिक कार्ड बाहिर भिडियो फैलिसकेपछि त ऊ त फोन स्विच अफ गरेर बसिरहेको छ नि त, फोन उनको कहाँ लाग्छ त?
भनेपछि तपाईँले अब खोजिराख्नु भएको छ प्रकाश सपुतलाई।
अब हामीले त खोजिरहेको छौँ, हामीले त खोजिरहेको छौँ। त्यस्तो अपराध गर्नु हुँदैन। हेर्नुहोस्,
तर हिजै तपाईँहरूले चेतावनी दिनुभएको थियो, तपाईँको पार्टीका चाहिँ नेतृत्वहरूले उहाँहरूलाई भन्नुभएको थियो भिडियो तुरुन्त हटाउनुहोस् भनेर, आजसम्म भिडियो हटेको छैन।
छैन, छैन।
अब के हुन्छ?
तपाईँको उहाँले त तपाईँको अहिलेसम्म ठुला ठुला जनघात कसले गर्यो, ठुला ठुला राष्ट्रघात भ्रष्टाचार कसले गर्यो नि, त्योभन्दा सबसे ठुलो अपराधी भनेको त प्रकाश सपुत नामको कपुत भए के। त्यस्तो अपराध गर्नुहुन्छ, कसैको मानवीय संवेदनशीलतामा खेल्नुहुन्छ, कसैको भावनामा खेल्नुहुन्छ, आवेशमा आएको होइन, कसैको मानवीय संवेदनशीलतामा, कसैको भावनामा खेल्नु हुँदैन नि।
होइन, अब के गर्नुहुन्छ तपाईँहरू? होइन, ठ्याक्कै भन्नुहोस्, तपाईँ आवेशमा नआउनुहोस्, जे हुनु भइहाल्यो।
हामीले प्रकाश सपुतको व्यक्तिगत हिसाबले के बिगारेका थियौँ, उहाँलाई के सिद्धि दिएका थियौँ, हामीले के गरेका थियौँ के? प्रकाश सपुतलाई जनयुद्ध लडेका महिलाहरूले व्यक्तिगत हिसाबले के गरेका थिए? उहाँको चाहिँ घरबार खोसेका थिए, उहाँको छोरीबेटी खोसेका थिए, उहाँलाई व्यक्तिगत हिसाबले कुनै चाहिँ साङ्घातिक हमला हुने काम गरेका थिए, गरेका थिए होला, वैचारिक लडाइँ लडेका थिए होला। वैचारिक लडाइँ लडियो हिजो चाहिँ पार्टीको लाइनमा, पार्टीको सिद्धान्तमा बसेर देशभक्तिपूर्ण आन्दोलन एउटा चाहिँ क्रान्ति गर्ने क्रममा पार्टीको नीति निर्देशन अनुसार चाहिँ गरियो होला के, तर व्यक्तिगत हिसाबले उहाँलाई के गरेको थियो? यस्तो अपराध गर्नुहुन्छ, माओवादी जनयुद्ध लडेका महिलाहरूको भावनामा खेल्नुहुन्छ, विचारमा खेल्नुहुन्छ, मानवीय संवेदनशीलतामा खेल्नुहुन्छ, हामीलाई समाजबाट बहिष्कार हुने खालको वातावरण गराउनुहुन्छ। हामी जिउँदो शहीद हौँ, हिजो पनि लडेर आयौँ, अझै पनि लड्न तयार छौँ। हिजो राजतन्त्रको विरुद्ध लड्यौँ, गणतन्त्रको पक्षमा लड्यौँ। आज देशभक्ति आन्दोलनले एउटा एमसिसी विरुद्ध आन्दोलन लड्दा लड्दै पनि त्यहाँ पनि हामी धेरै लडेर धेरै लडेर अझै पनि हाम्रो एमसिसी विरुद्ध चाहिँ आन्दोलन चाहिँ निरन्तरता छ। अझै पनि यस्ता देशभक्तिपूर्ण आन्दोलन चाहिँ लाई चाहिँ हामी चाहिँ निरन्तरता दिइरहेको छौँ, कन्टिन्यू दिइरहेको छौँ। यस्ता देशभक्त नेपाली चेली, यस्ता क्रान्तिकारी योद्धाको विषयमा चाहिँ उहाँलाई त्यस्तो गर्ने अधिकार छ। हो, जनयुद्ध लडेका महिलाहरू त्यस्तै थियो भनेदेखि जे हो त्यही देखाउनु पर्थ्यो, तर साथी त्यस्ता छैनन्। नेपाली जनयुद्ध लडेका महिला कुनै पनि त्यस्तो त्यो भिडियोमा भए जस्तो कोही पनि छैनन् के, कोही पनि छैनन्।
तपाईँ छाती ठोकेर भन्नुहुन्छ,
छाती ठोकेर भन्छु म, छाती ठोकेर भन्छु, यदि प्रमाण ल्याउनु भयो भने, यदि प्रमाण ल्याउनु भयो भनेदेखि तपाईँको म यो देशबाट राजनीतिबाट त हात धुन्छु धुन्छु, त्यसपछि म यो देशको नेपाली माटोबाटै हात धुन्छु। म त्यति बेला आफूले आफूलाई चाहिँ सजाय दिएर चाहिँ म आफूले आफूलाई चाहिँ आफ्नो चाहिँ फरिया खोलेर सर्ट खोलेर म फाँसीमा लड्किन तयार छु कि। तर प्रमाण ल्याउनु पर्यो नि, प्रमाण ल्याउनु पर्यो नि। त्यस्तो पनि बैमानी गर्नुहुन्छ, त्यस्तो पनि बैमानी गर्नुहुन्छ। हामीले तपाईँलाई के गरेका थियौँ, तपाईँको हामीले के बिगारेका थियौँ?
अब प्रकाश सपुतलाई के भन्नुहुन्छ अन्तिममा?
अपराधी, अपराधी तपाईँको प्रकाश सपुत त यस्तो आम नेपाली के अरे चाहिँ महिलाहरूको अपराधी हो, कुख्यात डाका हो, भावनामा खेल्ने, मानवीय संवेदनशीलतामा खेल्ने, प्रतिष्ठामा खेल्ने नीच अपराधी पतित। तपाईँलाई सम्झिँदाखेरि त मलाई त घृणाको थुक जमाएर आउँछ, थुक्क।
तर उहाँले राम्रो काम पनि गर्नुभएको छ नि त,
राम्रो काम के काम गर्नु भएको छ? राम्रो होइन, राम्रो होइन।
होइन, राम्रो सिर्जना पनि गर्नुभएको छ उहाँले।
त्यो म भन्दिनँ, त्यो अगाडिको सिर्जना के गर्नुभयो, अब के गर्नुहुन्छ सिर्जनामा भन्दिनँ। अहिलेको सिर्जनाले त आम नेपाली नारीहरूको त संवेदनशीलतामा ठेस लागेको छ नि त। आम नेपाली नारीहरू त ध्वस्त भएका छन् नि त, ध्वस्त भएका छन् नि त। उहाँको भिडियोले गर्दाखेरि आम नेपाली नारीहरू, जनयुद्ध लडेका महिलाहरू मात्रै होइन, जनयुद्ध लडेका महिलालाई मात्रै पर्छ र यो चाहिँ आम नेपाली महिलाहरू अरूलाई चाहिँ पर्दैन त। त्यो भिडियोको ठेस त ओहो यस्तो पो भएको रहेछ त भन्दा पीडा त हुन्छ नि त, पीडा हुँदैन? तपाईँलाई पनि सायद अहिले नभन्नु, तपाईँलाई पनि सायद त्यो भिडियो हेरिरहँदाखेरि कता कता चस्स त घोत्तो हो नि त, आखिर त सबैलाई त परेको छ नि त। भनिसकेपछि तपाईँको चाहिँ के हुन्छ भने मित्र, तपाईँको हजारवटा गुणलाई एउटा बैगुनले मारिदिन्छ कि सिध्याइदिन्छ कि, उहाँको त्यही गर्नुभयो कि। तपाईँले भन्नुभयो नि अगाडिको सिर्जनाहरू राम्रा थिए नि त, पछाडिको सिर्जनाहरू राम्रा हुनेवाला छन् नि त। मैले तपाईँलाई के इक्जाम्पल दिन्छु भने तपाईँले मलाई टन्न बाहिर बाजेको सेकोमा लगेर चाहिँ मलाई चाहिँ 84 व्यञ्जन खानेकुरा खुवाएर ल्याउनु भयो अरे यहाँ, 84 व्यञ्जन खानेकुरा खुवाएर ल्याउनु भयो अरे यहाँ। यहाँ ल्याइसकेपछि यो चुकुल लाउनु भयो, चुकुल लाउनु भयो, चुकुल लगाइसकेपछि मलाई ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ कुट्नु भयो भनेदेखि अनि त्यो बिरालोले चिथोरे जस्तो तपाईँको घाँटीमा चिथोर्न आउँदैन हो। प्रकाश सपुत नामको कपुतले राम्रा राम्रा कुराहरू सिर्जना गर्दै गर्दाखेरि उहाँले यसो पनि गर्नुभयो कि, अनि उहाँलाई गाली नगरे, उहाँलाई गाली होइन त आलोचना हो कि। अझै पनि उहाँलाई के भन्छु भनेदेखि तपाईँले प्लिज यो भिडियो खारेज गर्नुहोस्। तपाईँको भिडियोले गर्दाखेरि हाम्रो छिया छिया भएको मुटु, अनि त्यसपछि अनि छत्ताछुलो भएको मुटु, हिजो जब कि हामी पार्टीबाट पनि उपेक्षित भयौँ, जब कि हिजो आफूले ल्याएको राज्य व्यवस्थाबाट पनि हामी उपेक्षित भएको छौँ, हामीले काहीँ केही चाहिँ अवसर पाएका छैनौँ। कसम व्यक्तिगत हिसाबले भन्नुपर्दाखेरि म गणतान्त्रिक आन्दोलनको, म जनयुद्धको जिउँदो शहीद हुँ, नाफाको जीवन लिएर आएको शहीद हुँ, तर म कसम म माटो छोरा म छातीमा हात राखेर भन्छु, एउटा सिनको सियो पनि मैले बेनिफिट लिएको छुइनँ। म भनिरहँदाखेरि मैले एउटा चाहिँ प्रतिनिधि पात्रको रूपमा मेरो उदाहरण दिएको, तर चाहिँ आम जनयुद्ध लडेका अरू महिलाहरूको पनि मैले उदाहरण यहाँनिर समेटिन्छ होइन। भनिसकेपछि यस्ता महिलाहरूको उसमा चाहिँ तपाईँले चाहिँ मलमपट्टि लाउनुको साटो, हामीसँग सहकार्य गर्नुको साटो, हामीले सहयोग गर्नुको साटो अझ हामीलाई जलाइदिने, अझ हामीलाई मारिदिने, छिया छिया परेको चिरा चिरा परेको छातीलाई, अनि त्यसपछि पुरै चाहिँ मान्छे चाहिँ सिद्धिएको मान्छेलाई तपाईँले चाहिँ माया गर्नुको साटो, मलमपट्टि लाउनुको साटो, ओहो देशभक्त नेपाली चेलीहरू, क्रान्तिकारी नेपाली चेलीहरू तपाईँहरू चाहिँ महान हुनुहुन्छ, तपाईँहरूलाई हामीले के सहयोग गरौँ भनेर चाहिँ हामीसँग चाहिँ बरु सहयोग गर्नुको साटो हो। तपाईँले उल्टो चाहिँ हामीलाई चाहिँ माटोमा निमिट्टन पारिदिने, मिलाइदिने। हामी कति मर्माहत भएको छौँ, हामी कति स्तब्ध भएको छौँ, हामी कति दुखी भएको छौँ, हाम्रा कैयौँ रातहरू कसरी चाहिँ आँसुले चाहिँ सिरानी भिजेका छन्। हामी कैयौँ चाहिँ अब चाहिँ यो भिडियो हेरेपछि खाना सुत्न सकेका छैन। त्यसै त एमसिसी पारित गरेपछि हामी कैयौँ रात चाहिँ सुत्न सकेका छैनौँ, त्यहाँदेखि खान सकेका छैनौँ। हामी देशभक्तिपूर्ण भावनाले चाहिँ ओहो हाम्रो देश लुटियो, हाम्रो देश खोसियो, हाम्रो देश चाहिँ अमेरिकाको प्रान्त भयो, हाम्रो नेपाली आमाको चाहिँ अस्मिता खोसियो भनेर हामी त्यसै चाहिँ उद्वेलित भएको छौँ, रोइरहेका छौँ, चिच्याइरहेका छौँ, हामी पुरा चाहिँ भावविह्वल भइरहेका छौँ। त्यो बिचमा हाम्रो चाहिँ व्यक्तिगत चरित्र हत्या गर्ने भएका साथ चाहिँ तपाईँले यस्तो भिडियो ल्याइदिनुहुन्छ बजारमा, यस्तो भिडियो ल्याइदिनुहुन्छ बजारमा। कुन चाहिँ तपाईँले नाम किटेर भन्नुहोस् त ल, कुनै जनयुद्ध लडेको नेपाली महिला त्यस्तो छ भनेदेखि तपाईँले नाम किटेर ल्याउनुहोस्, नाम किटेर ल्याउनुहोस्, प्रमाणसहित ल्याउनुहोस्। त्यस्तो भिडियो ल्याउनु भयो भनेदेखि सम्बन्धित त्यो महिलालाई पनि म कारवाही गर्छु के, सम्बन्धित त्यो महिलालाई हामीले कारवाही गर्छौँ। तिमी
हस् हस्, thank you so much. यहाँले महत्त्वपूर्ण समय दिनुभयो, विचार राखिदिनु, यहाँलाई धेरै धेरै धन्यवाद भावना विद्रोहीजी।
हस्, यहाँहरूलाई पनि तपाईँहरूको देशभक्तिपूर्ण कलम क्यामेरा सदैव चाहिँ हाम्रो चाहिँ हरेक कुरामा चाहिँ हरेक विकृति विसङ्गति, हरेक चाहिँ देशभक्ति कुरामा चाहिँ एउटा चाहिँ कलम र कला के अरे कलम र क्यामेराको सहयात्री साथी भएको छौँ। यसको निरन्तरता कायम होस्। हस्, धन्यवाद।